Okay, today we discuss about second order differential equations, and some second order differential equations are most important in physics. That means some special types of differential equations like is Bessel equation, Legendre equation, Hermite equation, and so on. And it is difficult. I also feel so difficult to remember these equations. So I make some idea to remember this formula. Okay, let's we go on the first Bessel equation. Okay, Bessel equation. Bessel equation मा हामीले जुन Bessel equation को स्पेलिङ BESSELS, Bessel's equation छ, यसमा चाहिँ हाम्रो S two times छ, त्यस्तै E पनि two times छ। That means 2 is the main factor अथवा दुई चाहिँ यहाँ की फ्याक्टर भयो, किनकि दुईचोटि रिपिट भइरहेको छ। त्यो हुनाले दुई चाहिँ यो इक्वेसनमा 2 छ, जुन 2 छ यो 2 चाहिँ यो बेसल इक्वेसनमा धेरै आउँछ। अब डिफरेन्सियल इक्वेसन बित्तिकै y double dash हुने भयो, त्यसपछि y dash, त्यसपछि y, यो सबैमा कमन हो, y double dash y dash y, y double dash y dash y, त्यस्तै y double dash y dash y, र यिनीहरूको जुन कोफिसियन्ट हुन्छ त्यो चाहिँ हाम्रो डिफ्रेन्ट हो। बेसल इक्वेसन केसमा डबल एस अथवा डबल ई भएको कारणले गर्दा एक्स स्क्वायर देख्न सकिन्छ हामीले। त्यसपछि त्यो एक्स स्क्वायर घटेर एउटा एक्स हुन्छ, अनि यहाँ फेरि x square minus nu square हुन्छ। यो न्यू चाहिँ कुनै एउटा कन्सट्यान्ट हो। भनेको स्क्वायर चाहिँ यहाँ के देखियो त भन्दा हामीले देख्न सकियो, स्क्वायरको फर्ममा देख्न सकियो त टू धेरै देख्न सकियो। किन टू देखियो त भन्दा यो चाहिँ हाम्रो के हो त बेसल इक्वेसन हो। यो एसएसई दुईचोटि छ, त्यो हुनाले त्यसरी चाहिँ हामीले थोरै सम्झनको लागि सजिलो गराउन सकियो। र यसको range x belongs to 0 to 1, 0 देखि 1 सम्म पर्छ। नेक्स्ट लिजेन्ड्री डिफरेन्सियल इक्वेसन। यो लिजेन्ड्री डिफरेन्सियल इक्वेसनमा चाहिँ यो 1 माइनस एक्स स्क्वायर यो सुरुको भयो, त्यसपछि यो एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स भयो, तर यो माइनस अगाडि छ, त्यो हुनाले यहाँ माइनस लेख्न सकियो। त्यस पछाडि लिजेन्ड्री भइसकेपछि एल आउनु पऱ्यो, यसमा L into L plus one भनेको यो लिजेन्ड्री फङ्सन हो, इक्वल टु 0 भयो। यो चाहिँ एकदम लिजेन्ड्री टाइपको भनेको लिजेन्ड भनेको हाम्रो एकदमै ठुलो होइन, त्यो हुनाले यसको रेन्ज चाहिँ माइनस वानदेखि प्लस वानसम्म लिन सकियो। र लिजेन्ड्री र चिबाइसेप्स इक्वेसन चाहिँ हाम्रो सिमिलर टाइपको हो। चिबाइसेप भन्ने हाम्रो फुटबल खेलाडी रसियाका हुन्, उनी लिजेन्ड हुन सकिरहेको छैनन्, अहिलेसम्म चाहिँ लिजेन्ड भएको छैनन्। भन्नुको अर्थ यसमा र यसमा एउटा मात्र डिफ्रेन्स देख्न सक्नुहुन्छ तपाईँले, यो टू जुन छ यो टू चाहिँ लिजेन्ड्री इक्वेसनमा छ, तर यहाँनिर छ छैन। त्यसपछि L into L plus one चाहिँ को ठाउँमा एन स्क्वायर आएको छ भनेको लिजेन्ड चाहिँ चिबाइसेप फुटबल खेलाडी अहिलेसम्म भएको छैनन् र उनले चाहिँ दुईवटा ह्याट्रिक हान्न सकिरहेको छन्। यो टू छ, यो दुईवटा ह्याट्रिक हान्न नसकेको कारणले गर्दा यहाँ टू चाहिँ हामीले नेग्लेक्ट गरिदिएको छ। त्यसैले चिबाइसेप्सलाई हामीले सम्झिन सकियो र यसको रेन्ज पनि माइनस वान टु प्लस वान छ। त्यसपछि नेक्स्ट छ हाम्रो हर्माइट। हर्माइट भन्ने बित्तिकै अलिकति हरामी टाइपको सम्झौँ। हरामी टाइपको भएको कारणले गर्दा यसको रेन्ज कति हो कति थाहा छैन, त्यो हुनाले यसको रेन्ज चाहिँ हामीले माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म लिन सकियो। र यो हर्माइट डिफरेन्सियल इक्वेसन हरामी इक्वेसन हो यो, यसको चाहिँ हामीले चाहिँ के गर्न सकियो त y double dash minus two x अनि त्यसपछि प्लस टू अल्फा भनेको यो दुईवटा चाहिँ ब्यालेन्स भएको जस्तो कन्डिसनमा देख्न सकिन्छ। यो चाहिँ हामीले सम्झिनु पर्यो। त्यसपछि अर्को छ हाम्रो ल्यागुरी इक्वेसन। र यो ल्यागुरी इक्वेसनलाई चाहिँ हामीले कसरी सम्झिन सकियो भन्दा ल्याग हुँदै गएको अथवा घट्दै गएको, सुरुमा हाम्रो एक्स देख्न सक्नुहुन्छ, त्यसपछि यो एक्स के भयो ल्याग भयो, वानले ल्याग भयो, घट्यो वान माइनस एक्स भयो। त्यसपछि त नेक्स्टमा त हाम्रो एक्स भन्ने नामै छैन, ए आयो। ए भनेको एउटा कुनै नम्बर हो, कुनै एउटा कन्सट्यान्ट हो, भनेको एक्स चाहिँ के हुँदै गयो त यो ल्याग हुँदै गयो यहाँ। त्यो हुनाले यो चाहिँ के भयो त ल्यागुरी इक्वेसन भयो। र यसको लिमिटेसन, यसको रेन्ज पनि हाम्रो 0 टु इन्फिनिटिभ भनेर भन्न सकियो। भनेपछि यस्तो वेमा हामीले चाहिँ यो डिफरेन्सियल इक्वेसनलाई रिमेम्बर गर्न सकियो। बेसल इक्वेसनमा केही पनि छैन, दुईवटा एस दुईवटा ई छ, त्यो हुनाले टू जुन टू छ नम्बर टू त्यो चाहिँ धेरैचोटि आउँछ, यहाँ देख्न सकिन्छ। लिजेन्ड्री डिफरेन्सियल इक्वेसन भनेको लिजेन्ड टाइपको, यसको रेन्ज एकदमै माइनस वानदेखि प्लस वानसम्म L into L plus one आउँछ। लिजेन्ड र चिबाइसेप्समा थोरै डिफ्रेन्ट भनेको चिबाइसेप हाम्रो रसियाको फुटबल खेलाडी, उनी लिजेन्ड खेलाडी हुन सकिरहेको छैन, दुईवटा ह्याट्रिक हान्न सकेको छैन, त्यो हुनाले यो टूलाई हटाइयो। लिजेन्ड खेलाडी होइन, त्यो हुनाले यो एललाई हटाएर एन स्क्वायर लेखियो। त्यसपछि हर्माइट भनेको हरामी इक्वेसन, यो चाहिँ हामीले y double dash minus two x y dash plus two alpha y equal to 0। त्यसपछि next one is Laguerre equation. Laguerre equation भनेको ल्याग हुँदै जाने, सुरुमा एक्स थियो, त्यसपछि वान माइनस एक्स भयो, त्यसपछि त्यो एक्स पनि हाम्रो के भयो त? कम्प्लिटली हराएर a new number ay is equal zero भयो। In this way you can remember भनेको यस्तो वेमा हामीले सम्झिन सकिन्छ र यही वेमा तपाईँहरूले पनि सम्झिनु भन्ने छैन, अर्को नेक्स्ट वेमा पनि हामीले सम्झिन सकिन्छ। And now we discuss about another topic here, Parseval identity, and this Parseval identity is also very important in the application field of physics. And Parseval identity, Parseval identity मा सुरुको यो जुन पार्से छ, पार्से वर्ड, पार्सेको नेपाली मिनिङ के हुन्छ त? जता पनि मिल्ने। पार्से भनेको जता पनि मिल्ने हो। अब त्यही मिनिङलाई हामीले यहाँ युज गर्न सकिन्छ। पार्से भनेको जता पनि मिल्ने भनेको कुनै पनि एउटा वेभ फङ्सन छ, त्यो वेभ फङ्सन चाहिँ हाम्रो नर्मलाइज छ, फेज स्पेसमा नर्मलाइज छ भनेको फेज स्पेस भनेको एउटा फ्याक्टर भयो, त्यो फेज स्पेसमा नर्मलाइज छ र त्यो वेभ फङ्सन अब के हुन्छ त भन्दा नर्मलाइज हुन्छ। केमा त? मोमेन्टम स्पेसमा पनि नर्मलाइज हुन्छ। भनेको पार्से भनेको पार्से कुरा गर्ने, जता पनि मिल्ने भने जस्तै वेभ फङ्सन के भयो त? वेभ फङ्सन हाम्रो फेज स्पेसमा पनि नर्मलाइज भयो, त्यस्तै गरी मोमेन्टम स्पेसमा पनि नर्मलाइज भयो भनेको दुईतिर नर्मलाइज भयो, दुईतिर मिल्यो, पार्से कुरा गरे जस्तो भयो होइन हो। र यसले चाहिँ हामीलाई केमा पुऱ्यायो त भन्दाखेरिमा कन्जर्भेसन अफ प्रोबाबिलिटीमा पुऱ्यायो। That means Parseval identity is very important identity. And first Parse, from the first Parse word, we can remember that if any wave function of a physical system is normalized in phase space, then it is normalized, then it must be normalized in a momentum space also, so that it leads to the conservation of probability. That means Parseval identity को जुन पार्से भन्ने वर्ड छ, यो जता पनि मिल्ने भने जस्तै कुनै पनि वेभ फङ्सन चाहिँ जता पनि फेज स्पेसमा पनि नर्मलाइज हुने, त्यस्तै गरी हाम्रो मोमेन्टम स्पेसमा पनि नर्मलाइज हुने र यसले चाहिँ हामीले केमा लिड गर्यो त? कन्जर्भेसन अफ प्रोबाबिलिटीमा लिड गर्यो। Okay, that's for today. Thank you.